안녕하십니까। ल, हामीहरूले आज च्याप्टर 9 को 정보 문화 पढ्न गइरहेका छौँ। 한국인 उई शिक्षा, कोरियनहरूको खानाको बारेमा आज 정보 문화 जुन संस्कृतिको जानकारी छ त्यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सबैले ध्यान दिएर हेरिदिनु होला। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ छुरो भनेको प्राय, कोरियन मान्छेहरू चाहिँ प्राय फाप भनेको भात, खुक भनेको झोल, फान्छान भनेको साइड डिस, खुसङ थोइनुन भनेको समावेश गरेको, खुसङ थोइन भनेको समावेश गरेको, जुन खानासँग वरपर खाइने धेरै प्रकारका खानाहरू चाहिँ समावेश गरेको शिक्षा रामिदा खाना खाने गर्छन्। भनेको कोरियन मान्छेहरू चाहिँ प्राय भात अनि सुप अथवा झोल, साइड डिस समावेश गरिएका खानाहरू खान्छन्। फाबुन भात चाहिँ कोरियन मान्छेहरूको छुसीकुरो भनेको मुख्य रूपमा अथवा मुख्य खाना भनेको छुसीकुरो भनेको मुख्य खाना चाहिँ सालो चामलद्वारा अथवा चामलले अब सिङ्गल साल आयो भने तपाईँको वर्ष अथवा उमेर बताउँदा हुन्छ। यदि डबल साल आयो भने चामल भन्ने हुन्छ। सालो चामलद्वारा छित्सुमिदा तयार गर्छन्। यो छित्ता भनेको तपाईँको खाना तयार गर्नु अनि खाना बनाउनु अथवा घर निर्माण गर्नु भन्ने कुरा हुन्छ। बनाउनु र निर्माण गर्नु भन्ने अर्थ लाग्छ। भात चाहिँ कोरियन मान्छेहरूले जुन कोरियन मान्छेहरूको मुख्य खाना चामलद्वारा तयार गर्छन्। खुगुन झोल चाहिँ खुङमुली इन्नुन, खुङमुल भनेको सुप भएको, खुङमुल भनेको सुप भएको उम्सीकुरो खानाद्वारा थैन्जाङखुक भटमासको सुप इना अथवा मिएगुक भनेको तपाईँको समुद्रको, मिएगुक भनेको समुद्रबाट बनाइएको जुन सामुद्रिक झारपात पनि भन्ने गरिन्छ। सामुद्रिक झारपातबाट तयार गरिएको एउटा सुप हो। मिएगुकुन मिएगुक चाहिँ थुङ आदि थायाङान भनेको विभिन्न छोङ्न्यु गाई सुमिदा विभिन्न प्रकारका हुन्छन्। यसले भनेको झोल चाहिँ सुप भएको खाना जुन थैन्जाङ भनेको भटमासको सुपद्वारा बनाइएको, मिएगुक समुद्रिक झारबाट तयार गरिएको विभिन्न किसिमका यो छोङ्न्यु भनेको विभिन्न प्रकारका हुन्छन्। अब तपाईलाई छोङ्न्यु आयो भने प्रकार हुन्छ, यसको फिसुद भनेको खाजी अनि छाङ्नु विभिन्न प्रकारका भन्ने हुन्छ। यो भनेको गीतहरूको प्रकार हो, विभिन्न प्रकारका हुन्छन्। फान्छानुन फान्छान चाहिँ खिम्ची भनेको खिम्ची अचार, फान्छान भनेको खिम्ची अचार, खिम्ची अचार अनि नामुल भनेको गेडागुडी, नामुल भनेको गेडागुडी, नामुल गेडागुडी, खाची भनेको जस्ता फाबे, भातमा खेथुल्ल भनेको समावेश गरिएका, भातमा चाहिँ समावेश गरिएका, मग्नुन भनेको समावेश गरेर खाइने उम्सीगुरो खानाद्वारा हामके सँगै शिक्षानुन खाना खाने सारामदुल मान्छेहरू गान भनेको बीच, गान भनेको बीच एक आपसमा भन्ने पनि हुन्छ। मान्छेहरू बीच चाहिँ नानुवा भनेको बाँडेर, नानुदा र नानुइदा एउटै हो, बाँडफाँड गरेर अथवा विभाजन गरेर मग्नुन खसी खानेकुरा चाहिँ इल्बान जगिम्दा साधारण कुरा हो। यसले भनेको के त भन्दाखेरि साइड डिस अनि खिम्ची र गेडागुडी जस्ता भातमा समावेश गरेर खाइने जुन खानासँगै खाना खाने मान्छेहरू।
बीच एक आपसमा जुन मान्छेहरू खाना खाने हुन्छन् तिनीहरू मान्छे बीच चाहिँ एक आपसमा बाँडफाँड गरेर अथवा विभाजन गरेर खाने कुरा चाहिँ एकदमै साधारणको रूपमा लिइन्छ। सिक्ताङेस रेस्टुरेन्टमा शिक्षा हाल्तेनुन खाना खाने बेला चाहिँ रेस्टुरेन्टमा खाना खाने बेला चाहिँ फोथोङ भनेको प्राय, फोथोङ भनेको पनि प्राय, छाजु भनेको पनि प्राय, प्राय फान्छान साइड डिस, यसलाई भन्छ साइड डिस। मुर्यो भनेको छ निशुल्क, मुर्यो भनेको निशुल्क, मुसाङ भनेको पनि निशुल्क, खोङचा भनेको पनि निशुल्क, सबैको निशुल्क। अब फेरि सुसूर्यो भनेको शुल्क, शुल्क भन्ने हुन्छ। मुर्यो निशुल्क, मुसाङ भनेको पनि निशुल्क, खोङचा भनेको पनि निशुल्क, निशुल्क रूपमा। अब छेगोङ हामीदा, छेगोङ आदा भनेको उपलब्ध हुनु, उपलब्ध, उपलब्ध हुन्छ। यसले भनेको के त भन्दाखेरि रेस्टुरेन्टमा खाना खाने बेला चाहिँ प्राय साइड डिस जुन खानासँग खाइने अन्य साइड डिसहरू हुन्छन् त्यसलाई निशुल्क रूपमा चाहिँ उपलब्ध गराइन्छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ खाजोक भनेको परिवार, कोरियन मान्छेहरू चाहिँ खाजोक भनेको परिवार ग्वा र हाम्के भनेको परिवारसँगै शिक्षानुन खाना खाने खसोल कुरालाई छुङ्यो हागे, छुङ्यो हादा भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण हुने गरी सेङ्गा गाए भनेको सोच विचार गर्नु। अब सेङ्गा गादा भनेको सोच विचार, सोच विचार गर्दै हाम्केसँगै उम्सिगुल खानालाई नानुन भनेको विभाजन गर्ने खसुल कुरालाई सोजुङ्गी, यो सोजुङ, सोजुङ्गी भनेको महत्त्वपूर्ण अथवा मूल्यवान, महत्त्वपूर्ण अथवा मूल्यवान। एगिमिदा भनेको एगिदा, यो एगिदा भनेको सोच्नु अथवा लिनु, महत्त्व रूपमा चाहिँ लिन्छन् अथवा महत्त्वको रूपमा चाहिँ सोध्छन् भनेको। कोरियन मान्छेहरू परिवारहरूसँग सँगै खाना खाने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण हुने गरी, एकदमै खाना खाने कुरा चाहिँ महत्त्वपूर्ण हुने गरी सोच विचार गरेर सँगै खानालाई विभाजन गर्ने कुरा एकदमै महत्त्वपूर्णको सोच विचारको रूपमा पनि लिन्छन्। यसले मूल्यवानको विषयवस्तुका पनि ठान्छन् भनेको छ। यसले भनेको के त भन्दाखेरि कोरियन मान्छेहरूले प्राय भात, झोल अनि साइड डिसहरू समावेश गरिएका खानाहरू खान्छन्। भात चाहिँ कोरियन मान्छेहरूको मुख्य खाना जुन चामलद्वारा तयार गरिन्छ भने झोल अथवा सुप चाहिँ अब झोल चाहिँ भएको खानाले अथवा खानाद्वारा यो भटमासको सुप अनि सामुद्रिक झारबाट तयार पारिएको सुप जस्ता विभिन्न धेरै भन्छ थायाङ्गन विभिन्न छौन्युका प्रकारका चाहिँ इसुमिदा हुन्छन् भनेको। यसले भनेको के त भन्दाखेरि झोल भएका खानेकुराहरू जुन थैन्जाङ भटमासको सुपबाट बनाएका खानेकुराहरू झोल अनि जुन समुद्रिक लेउबाट तयार पारिएको सुपहरू विभिन्न किसिमका अन्य सुपहरू पनि हुन्छन्। साइड डिस चाहिँ खिम्ची अचार र गेडागुडी जस्ता जुन भातमा सँगै अब गेडागुडीहरूसँगै भातमा समावेश गरेर भात खाँदाखेरि साइड डिस अनि खिम्ची अचार जस्ता खानेकुराहरू भातसँग चाहिँ समावेश गरेर अब खानाको रूपमा खाइने जुन खानाको रूपमा सँगै खाना खाइने मान्छेहरू एक आपसमा मान्छेहरू बिच चाहिँ बाँडेर खाने कुरालाई एकदमै साधारण रूपमा लिन्छन्। अनि सिक्ताङेस रेस्टुरेन्टमा भनेको सिक्ताङेस रेस्टुरेन्टमा चाहिँ शिक्षा हाल्ते खाना खाने बेला प्राय साइड डिस भनेको रेस्टुरेन्टमा चाहिँ जुन हामीले खाना खान थाल्यौँ भने खाना खाने बेला चाहिँ साइड डिस चाहिँ निशुल्क रूपमा उपलब्ध गराइएको हुन्छ भनेको खाना खाने बेला चाहिँ रेस्टुरेन्टमा जुन खाना सँगसँगै निशुल्क रूपमा पनि साइड डिसलाई उपलब्ध गराइएको हुन्छ। कोरियन मान्छेहरू चाहिँ परिवार र सँगै भनेको परिवारहरूसँगै खाना खाने कुरालाई एकदमै महत्त्व हुने गरी भनेको एकदमै महत्त्वपूर्ण हुने कुरा चाहिँ सोच विचार गरेर सँगै खानेकुरालाई विभाजन गर्ने कुरा भनेको सँगसँगै खानेकुरालाई एक आपसमा बाँडफाँड गर्ने कुरालाई एकदमै महत्त्वपूर्ण अथवा मूल्यवानको रूपमा पनि सोच विचार गरेका हुन्छन् अथवा लिएका हुन्छन् भनेको छ। त्यसपछि जुन तल हेरौँ त, अब छैगुरेनुन भनेको हालसालै अथवा आजभोलि, हालसालै भने पनि हुन्छ यसको चाहिँ आजभोलि, आजभोलि यसलाई योजुम अथवा योसे भन्न पनि मिल्छ। योसे आजभोलि अथवा छैगिरुन हालसालै। वैश्विक भनेको बाहिर गएर खाने खाना, बाहिर खाने खानालाई भन्छ वैश्विक। जुन बाहिर गएर खाने खाना चाहिँ छुङ्गा हामेन्स वृद्धि हुँदै, अब छुङ्गा हादा भनेको पनि वृद्धि हुनु, नुल्ला भनेको पनि वृद्धि हुनु, भनेको वृद्धि हुँदै थायाङान विभिन्न किसिमका बाहिर गएर खाना खाने कुराहरू वृद्धि भएर विभिन्न किसिमका खानालाई छेगुङ आनुन भनेको उपलब्ध गराउने, अब छेगुङ आधा भनेको उपलब्ध गराउने सिक्ताङी रेस्टुरेन्ट मानाजीको वृद्धि भएर आजिदा अजिदा भन्ने कुरा मर्यो, आजिदा अथवा अजिदा दही जानु भन्ने हुन्छ, आजिदा अथवा अजिदा है, आजिदा अजिदा भनेको दही जानु। रेस्टुरेन्टहरू चाहिँ मानाजीको वृद्धि हुँदै गएर फेनुई उहे सहजका लागि, फेनुई भनेको सहज, उहे भनेको को लागि, सहजको लागि, उहे को लागि। खिओसुखु भनेको यो चाहिँ बोर्डलाई भन्छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ जुन मानव बिना यो चाहिँ खियोसुकु भन्ने बोर्ड छ। खियोसुकुलाई यो चाहिँ साङहाई प्रयोग गरेर उम्सिक खानाको छुमुन भनेको अर्डर, जुन छुमुन भनेको अर्डर, छुमुन हादा भनेको पनि अर्डर गर्नु, सी खिदा भनेको पनि अर्डर गर्नु। अब तपाईँले छुमुन हादा भनेको प्रत्यक्ष रूपमा अर्डर गर्नु, प्रत्यक्ष रूपमा चाहिँ अर्डर गर्नु, अनि सिखिदा भनेको अप्रत्यक्ष रूपमा तपाईँहरूले फोन मार्फत अथवा कसैलाई भन्न लगाएर हुन्छ कि कसरी हुन्छ, अप्रत्यक्ष रूपमा अर्डर गर्ने कुरा चाहिँ सिखिदा। छुमुन हादा भनेको प्रत्यक्ष रूपमा। अब यसमा चाहिँ प्रत्यक्ष रूपमा अर्डर गरेर छुमुन हानुन अर्डर गर्ने खागे भनेको पसल, खागे भनेको पसल गा नुरनागो सुविधा वृद्धि हुँदै गइरहेको छ। यसले भनेको के त भन्दाखेरि आजभोलि चाहिँ बाहिर खाने खाना जुन वृद्धि हुँदै बाहिर गएर खाना खाने कुराहरू वृद्धि हुँदै विभिन्न किसिमका खानाहरू उपलब्ध भएको, जुन धेरै किसिमका खानेकुराहरू उपलब्ध भएको रेस्टुरेन्ट पनि वृद्धि भएर अथवा धेरैभन्दा धेरै खुलेर अनि अति सहजको लागि अथवा सहजको लागि चाहिँ खियोसुकु भनेको चाहिँ यो स्क्रिन बोर्डहरू देख्न सक्नुहुन्छ। खियोसुकु स्क्रिन बोर्डलाई साङहाई प्रयोग गरेर उम्सिक खानालाई चाहिँ छुमुन आनुन आफैले स्वयंले चाहिँ अर्डर गर्ने खागे भनेको पसल पनि नुरनागो सुविधा वृद्धि भइरहेको छ। यसले भनेको के त भन्दाखेरि आजभोलि अब कोरियन मान्छेहरू एकदमै बाहिर गएर पनि खाना खाने र बाहिर गएर पनि खाना खाने कुराहरू मान्छेहरू वृद्धि भएको कारणले अब बाहिर गएर बाहिर खाने कुराहरू उपलब्धहरू धेरै खानेकुराहरू उपलब्ध भएका रेस्टुरेन्ट पनि एकदमै प्रशस्त मात्रामा धेरै भएर अति सहजको लागि भनेको एकदमै सहज गर्नको लागि हाम्रो खानालाई अर्डर गर्ने एउटा खियोसुकु भन्ने बोर्ड छ। यो खियोसुकु भनेको अटोमेटिक बोर्ड, यसमा चाहिँ मान्छे बिक्री केन्द्र अथवा बिक्री गर्ने मान्छे हुँदैन। यो बोर्डलाई चाहिँ प्रयोग गरेर जुन खानालाई अर्डर गर्ने पसलहरू पनि एकदमै वृद्धि भइरहेका छन् भनेको छ। जुन तपाईँहरूले खियोसुखु के हो त भन्दाखेरि यो खियोसुखु भनेको स्क्रिन बोर्ड भनेको छासिनी भनेको आफैले चाहिँ अब ओनानुन मुल्गनुल चाहेको सामानलाई अथवा ओनानुन उम्सिगुल चाहेको खानालाई सन्तेघाइए छनौट गरेर अथवा छानेर अब हान्के भने भन्छ एकै पटक चाहिँ उम्सिक योगुमी एकै पटक चाहिँ खानाको रकमलाई खेल्जे हानुन भुक्तानी गर्न सकिने गरी तयार पारिएको एउटा चाहिँ यो यसलाई भन्छ खियोसुखु। अब हामीलाई हेरौँ, यहाँ तल दिएको छ खियोसुखुलाई चाहिँ योङ हामेन प्रयोग गर्यो भने अब सायोङ हादा भनेको पनि प्रयोग गर्नु हो अनि योङ हादा भनेको पनि प्रयोग गर्नु हो। अब सायोङ हादा भनेको चिज वस्तुमा लाग्छ भने योङ हादा भनेको यातायातका साधन र सार्वजनिक संस्थाहरू, सार्वजनिक संस्था। अब यो खियोसुखु भनेको त एकजनाले मात्रै तयार गरिएको त होइन, यो त सार्वजनिक सबैले प्रयोग गर्ने हो। त्यसैले यसमा चाहिँ खियोसुकुलाई चाहिँ योङ हामेन प्रयोग गर्यो भने यसमा चाहिँ योङ हादा लाग्छ। योङ हामेन प्रयोग गर्यो भने अब थची स्क्रिन भनेको टच स्क्रिन भनेको जुन तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई भन्छ टच स्क्रिन। टच स्क्रिन थोङ्गे मार्फत मेनुलाई भनेको यो तपाईको मेनु भनेको खानाको चाहिँ लिस्ट भन्छ। मेनु र छारिम भनेको एउटै हो, यसको सिनोनिम चाहिँ छारिम। मेनु अथवा छारिम भनेको खानाको लिस्टलाई सन्थेघागो छनौट गरेर, सन्थेघादा भनेको पनि छान्नु, सन्थेघादा भनेको पनि छान्नु, खोरुदा भनेको पनि छान्नु, अलग अलग गर्नु भनेको, फुल्ली आधा भनेको पनि छान्नु, न फुल्ली आधा छान्नु अथवा अलग अलग गरेर भनेको। अब सन्तेघागो छानेर चाहिँ खेल्जेकाजी भनेको भुक्तानीसम्म। ल अब सन्तेघादा भनेको पनि छान्नु हो, खोरुदा भनेको पनि छान्नु हो, फुल्ली आधा भनेको पनि छान्नु हो। अब यसले भनेको स्क्रिनको जुन टच स्क्रिन बोर्ड मार्फत चाहिँ खानालाई छनौट गरिसकेर भुक्तानीसम्म भनेको जुन हामीले छनौट गरिसकेको खाना हुन्छ त्यसको रकम पनि भुक्तानी गर्नेसम्म चाहिँ हानबन भनेको एकै पटक भने हो। हानबन भनेको एकै पटकमा भनेको है, एकै पटकमा हाल सुइस गर्न सक्ने भएर मेउ भनेको ज्यादै, मेउ भनेको ज्यादै, नमु भनेको पनि ज्यादै, आजु भनेको पनि ज्यादै, ओनाक भनेको पनि ज्यादै, व्हेलसिन भनेको पनि ज्यादै। अब यो मेउ भनेको पनि ज्यादै अथवा अत्याधिक, नमु भनेको पनि ज्यादै जुन परिमाणहरूमा अथवा नेगेटिभहरू जोड्दा परिमाणहरूमा लाग्छ भने आजु भनेको फिलिङ्समा लाग्छ, यो नेगेटिभमा लाग्दैन। ओनाक भनेको मेसिनरी अथवा मेसिनहरूमा चाहिँ लाग्छ, फिक्स भएको मेसिनहरू, ठुला मेसिनहरू। वेल्सिन भनेको कुनै पनि दुईवटा कुरालाई फिग्यो गर्दाखेरि, तुलना गर्दाखेरि प्रयोग गरिन्छ। जुन नमु भनेको परिमाणहरूमा लाग्छ भने आजु भनेको फिलिङ्सहरूमा, तपाईहरूको नमु र आजु आयो भने फिलिङ्सहरूमा छ भने आजु, होइन परिमाणमा छ भने नमु, अनि नेगेटिभ कुरामा पनि नमुको प्रयोग गर्न सकिन्छ। अब मेउ भनेको ज्यादै फेल्ली हामीदा भनेको ज्यादै सहज हुन्छ। यसले भनेको के त भन्दाखेरि जुन खियोसुकुलाई प्रयोग गर्यो भने टच स्क्रिन मार्फत चाहिँ मेनुलाई चाहिँ छनौट गरेर भुक्तानी पनि एकै पटक गर्न सकिन्छ। त्यस कारणले एकदमै ज्यादै सहज हुन्छ। खियोसुखु भनेको यो खियोसुखु स्क्रिन बोर्डलाई इयोङ हानुन प्रयोग गर्ने फाङबब भनेको तरिका, अब फब भनेको पनि तरिका हो अनि फाङसिक भनेको पनि तरिका हो। यो खियोसुकुलाई प्रयोग गर्ने तरिका अथवा विधि चाहिँ खान्दान हामीदा सहज छ। अब खान्दान आधा भनेको नि सहज हुनु, फेन आधा भनेको पनि सहज हुनु, अनि फेनान आधा भनेको पनि अति सहज हुनु। एकदमै खियोसुकुलाई प्रयोग गर्ने तरिका अथवा विधि चाहिँ एकदमै सहज छ भन्छ।
पोनानुन चाहेको मेनु भनेको मेनु र खेसु भनेको सङ्ख्या। यो खेसु भनेको सङ्ख्या, आफूले चाहेको सङ्ख्या, अनि अप्सन भनेको अङ्ग्रेजी वर्ड हो, यसलाई भन्छ अप्सन। सन्तेक हामीले छनौट गरिसकेपछि जुन आफूले चाहेको मेनुको सङ्ख्या कतिवटा सङ्ख्या अनि कुन हो भन्ने अप्सनलाई छनौट गरिसकेपछि खेल्जे भनेको भुक्तानी गर्ने। यो खेल्जे भनेको भुक्तानी, अब भाडा तिर्ने भन्छ यसलाई भुक्तानी। अनि छिबुल भनेको पेस गर्ने भन्ने भन्छ। अब भुक्तानी गर्ने बटनलाई चाहिँ नुरुको थिचेर खादु भनेको कार्ड अनि मोबाइलको खेल्जे भनेको मोबाइललाई पनि, अब मोबाइलद्वारा पनि अथवा मोबाइललाई पनि खेल्जे भनेको भुक्तानी थोङ्गे मार्फत खेल्जे हामी भुक्तानी गर्यो भने अथवा यसको रकम तिर्यो भने भुक्तानी गर्यो भने थोइमिदा हुन्छ। यसले भनेको के त भन्दाखेरि चाहेको जुन मेनुलाई मेनुको सङ्ख्या अनि अप्सनलाई छनौट गरिसकेपछि भुक्तानी गर्ने त्यसमा एउटा बटन हुन्छ, त्यस बटनलाई थिचेर आफ्नो कार्डद्वारा, क्रेडिट कार्डद्वारा अथवा मोबाइलद्वारा पनि त्यो खानाको रकमलाई जुन खेल्जे भनेको रकमको भुक्तानी गर्ने द्वारा चाहिँ त्यसले रकम पनि भुक्तानी गर्यो भने पनि हुन्छ। अनि अर्डर चाहिँ अब वाल्यो थोइनन् भनेको समाप्त भयो भने अथवा पुरा भयो भने भनेको पुरा भयो भने भनेको इरुदा भनेको पनि पुरा हुनु हो, अनि वानसङ हादा भनेको पनि पुरा हुनु हो, वानसङ हादा भनेको पनि पुरा हुनु। यदि जुन आफूले चाहेको त्यसको अर्डर छ त्यो समाप्त भयो भने एङसुजुङ भनेको रसिद अथवा बिल, एङसुजुङ भनेको रसिद, एङसुजुङ भनेको बिल अथवा रसिद, रसिद भन्छ, बिल अथवा रसिद चाहिँ छुल्लेख थोइदा। अब छुल्लेख थोइदा भनेको प्रिन्ट गरिदिनु, निकालिदिनु, यसलाई छुल्लेख थोइदा अथवा यसलाई चाहिँ इन्सोय हादा पनि भन्छ। इन्सोय हादा भनेको पनि बिल प्रिन्ट गर्नु। यसले भनेको के त भन्दाखेरि जुन आफूले अर्डर चाहिँ पुरा अर्डर गरेको थियो त्यो अर्डर चाहिँ पुरा गर्यो भने बिलको रसिद पनि के गरिदिन्छ अरे पुरा गरिदिन्छ। ल अब त्यसपछि तल दिएको छ खियोसुखु। खियोसुखुलाई चाहिँ यो हामी प्रयोग गर्यो भने मेनु रुल, मेनु चाहिँ छासै विस्तृत रूपमा भनेको, विस्तृत रूपमा जुन विस्तृत रूपमा चाहिँ फुल स्विचको भनेको हेर्न सकेर छुमुन अर्डरलाई पारुगे भन्छ, छिटो गरी। अब पारुदा भनेको पनि छिटो हुनु, इरुदा भनेको पनि छिटो हुनु, यसको फिसुतमाल त हो। पारुदा भने गति छिटो हुनु, इरुदा भनेको समय छिटो हुनु। अब छिटो गरी हाल सुसुम्दा गर्न सकिन्छ। यसले भनेको खियोसुकुलाई चाहिँ प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा आफूले आँखाले चाहिँ हेर्न सकिने र अर्डर पनि एकदमै छिटो गरी गर्न सकिन्छ भनेको छ। अनि खियोसुकु।